Lingeba mempi khale chogule ani khambong lungbong bhare kon kham lungno kon sing kerike laba namba khemse pano sorik ani kan wahang suhang mihang kerek ani sewa ametum. प्रकृति सँगसँगै हामीले चाहिँ प्रकृतिमय भएर आफ्नो जीवनलाई बिताउने क्रममाखेरि त्यो प्रकृतिसँग जीवनयापन गर्ने क्रमको एउटा खुड्किला पनि हो। हामीले चासोक मनाइरहँदाखेरि प्रकृतिको विरुद्धमा काम गरिरहेका छौँ। नजानिदो किसिमले मानव मात्रको स्वार्थको लागि, हामीले हाम्रो परिवार पाल्नको लागि, हामीले आफ्नो पेट पाल्नको लागि हिजो प्रकृतिको सुन्दरतामाथि हामीले ह्रास पुर्याएका छौँ। प्रकृतिले सुन्दर बनाइरहेको डाँडालाई हामीले जबरजस्ती खनेर खोस्रेर पानी नआउने ठाउँलाई पनि टाढाबाट कुलो पैनी बनाएर हामीले पानी ल्याएर त्यो प्रकृतिलाई विरूप बनाएका छौँ। पानी यसरी लिएर आउँदाखेरि हामीले त्यो खोल्सी, त्यो नाला, त्यो खोला थुनेर ल्याउँदाखेरि यता हामीले त्यो डाँडामा जबरजस्ती पानी ल्याउँदाखेरि पानी बगेर जाने ठाउँमा कैयौँ जलचरहरूले आफ्नो ज्यान आहुति दिनुपर्ने हुन्छ। मानव मात्रको स्वार्थको लागि कैयौँ किरा फटेङ्ग्राहरूले आफ्नो ज्यान बिताउँछन्, शहादत प्राप्त गर्छन्। हामीले आज त्यो शहादत गरेको कीट पतङ्गहरूसँग हामी माफी माग्ने पनि दिन हो। आज विशेषतः क्षमा पूजा पनि हो। हामीले हिलो आली गर्दाखेरि, हामीले बाउसे गर्दाखेरि, खेती गर्दाखेरि कैयौँ किरा फटेङ्ग्राहरू मारेका छौँ, कुल्चेका छौँ। कैयौँ किरा फटेङ्ग्राहरूलाई चाहिँ हामीले कीट पतङ्गहरूको घरबास उठेको छ, कैयौँको छोराछोरी सकिएको छ, कैयौँ अङ्गभङ्ग भएको छ। ती सबै मरेका किरा फटेङ्ग्राहरूको आत्मशान्तिको कामना गर्दै, अङ्गभङ्ग भएकाहरूको शीघ्र रिकभरीको कामना गर्दै, आज तिमीहरू मेरो स्वार्थको लागि मैले काम गर्दा तिमीहरूले जीवन आहुति दिनु पर्यो, तिम्रो ज्यानबाट म माफी माग्छु भनेर आज माफी माग्ने दिन पनि हो। यहाँ तुतुगेन दुम्याङ शाहहरू हुनुहुन्छ, याक्लागेन सुहाङ शाहहरू हुनुहुन्छ। तुतुगेन दुम्याङ शाह, याक्लागेन सुहाङ शाहहरूले अब हाम्रो चासोकको वास्तविक महत्त्वको बारेमा र चासोकको वास्तविक यसको दार्शनिक पक्षमा भन्ने कि नभन्ने त? आज त्यति मात्रै होइन, हामीले किन साकमोरा वमदेममा गर्दैछौँ भन्दाखेरि त्यही क्षमा पूजा हो। जति बेला मानव मात्रको स्वार्थको लागि जीवन आहुति गर्ने सम्पूर्ण जलचर र थलचरहरूको लागि हामीले माफी मागेका छौँ, हाम्रो स्वार्थको लागि यसो गऱ्यौँ, तिम्रो जीवन शहादत त भयो, मलाई माफी देऊ भन्ने दिन हो आज। हामीले अन्न लाउँदैमा अन्न त्यसै पाक्दैन, धान रोप्दैमा त्यसै धान पाक्दैन, कोदो रोप्दैमा त्यसै कोदो पाक्दैन। प्रकृतिले साथ दिनुपर्छ, प्रकृतिले सही समयमा घाम दिनुपर्छ, सही समयमा पानी दिनुपर्छ र सही समयमा हावा दिनुपर्छ। जब घाम र पानी मिल्यो तर हावा छैन भने अन्न पाक्दैन, पाक्छ र? जब हावा मात्रै चल्यो भने पनि अन्न पाक्दैन, पाक्छ? तसर्थ घाम, पानी र हावा तिनटैको मिश्रण यो प्रकृतिले हामीलाई दियो, तसर्थ हामीले रोपेको अन्न पाक्यो। तसर्थ हे प्रकृति, मैले तिम्रो छातीबाट उब्जाएको पहिलो अन्नको मुठी तिमीलाई तर्पण गर्दैछु भनेर आज प्रकृतिलाई पूजा गर्ने दिन हो। यो कुरा कतिपय हामीलाई थाहा नहुन सक्छ। मुन्धुमको दार्शनिक पक्ष मात्र भनिरहेको छु मैले। मुन्धुमकै कुरा गर्दाखेरि धेरैजसो हामीलाई एक थुक्ना सिकेर एक थुक्नामाको कथादेखि यता जोडेर ल्याउने क्रम मात्रै होइन, त्यसको दार्शनिक पक्षहरूलाई पनि अब केलाएर हेर्ने समय भएको छ। तसर्थ हामी सबैले अलिकति मुन्धुमतिर ध्यान दिने हो कि। अर्को, मैले यो साल मैले पकाएको रोपेको अन्नको पहिलो मुठी मैले तिमीलाई तर्पण गर्दैछु प्रकृति भन्दाखेरि मैले मेरो पुर्खाहरूलाई पनि सम्झिरहेको हुन्छु। विशेष त खाम्बोङबा लुम्बोङबाहरूले आफ्नो पुर्खालाई पनि सम्झिरहेका हुन्छन्, जसले यो जमिन थामेर ल्याए, जसले यो भूमिलाई थामेर ल्याए, जसले मलाई यो धरतीमा टेकाए, जसले यो धरतीमा टेक्न योग्य बनाए र मलाई बस्न योग्य बनाए, ती मेरा पुर्खाहरूलाई पनि हामीले सम्झिरहेका हुन्छौँ आजका दिन। तसर्थ साकमोरा वदेममादेखि क्षमा पूजासम्म हुन्छ। अर्को कुरा, हामीले प्रकृतिको पहिलो मुठी प्रकृतिलाई नै चढाउँदै गर्दा हामीले पुर्खाहरूलाई सम्झिरहँदाखेरि किटापटङ्गासँग कैयौँ मरेका जीव जन्तुहरूसँग हामीले माफी माग्दै गर्दाखेरि प्रकृति, आज तिम्रो मुठीमा उब्जिएको पहिलोको अन्न, एक मुठी अन्न मैले मेरो इष्टदेवलाई चढाउँदैछु भनेर हामीले हाम्रो माङ साम्माङ च्याङहरूलाई चढाउने दिन पनि हो। यो यसको दार्शनिक पाटोलाई केलाएर हेर्ने भने हामी विशेष गरी याकथुम्बाहरू कति धेरै दार्शनिक रहेछौँ, कति हाम्रा पुर्खाहरू कति दर्शनका दूरदृष्टिवाला रहेछन्, हामी सहजै अनुमान गर्न सक्छौँ। म तपाईँहरू सम्पूर्णलाई यति बेला एकचोटि म आह्वान गर्छु, ती हाम्रा सम्पूर्ण पिता पुर्खाहरूको लागि सलाम स्वरूप तपाईँको एउटा ताली जाओस् प्लिज। जसले हामीलाई यो धरतीमा उभ्याए, जसले हामीलाई खने खोस्रे र यो धरती हामी बस्न योग्य बनाइदिए, उनीहरूलाई हामीले सम्झिने दिन हो आज। हिजो हामीले हिलो आली गर्दाखेरि कैयौँ किरा फट्याङ्ग्राहरूले मानव मात्रको स्वार्थको लागि उनीहरूले जीवन आहुति दिएका छन्। उनीहरूको मुक्तिको लागि पनि तपाईँको एकचोटि जोरदार तालीको आह्वान गर्दछु। जसले हाम्रो मानव मात्रको स्वार्थको लागि अन्न रोप्दै गर्दाखेरि कैयौँले आफ्नो अङ्गभङ्ग भएका छन्, कैयौँका टाउको गिडिए, कतिको खुट्टा चुडियो, हात चुडियो, ती सबैको शीघ्र रिकभरीको लागि पनि एकचोटि तपाईँलाई तालीको आह्वान गर्दछु। यो प्रकृति पूजा हो। यसरी प्रकृतिबाट उब्जिएको अन्नको पहिलो मुठी हामी प्रकृतिलाई तर्पण गर्दैछौँ, हामी पुर्खालाई तर्पण गर्दैछौँ, हाम्रा इष्ट देवी देवताहरूलाई तर्पण गर्दैछौँ। तर मलाई लाग्छ यसरी तर्पण गरिरहँदाखेरि, यसरी हामी रमाइरहँदाखेरि, यसरी हर्षोल्लासको वातावरण भइरहँदाखेरि हामीले एउटा कुरा भुल्नु हुँदैन कि हिजो हामी सामूहिक रूपमा थियौँ, सामूहिक रूपमा मनाउँथ्यौँ यो चाड, तर कालान्तरमा आएर तपाईँ छुट्टिएर अलग बस्नुभयो, मैले मेरो बाध्यताले छुट्टिएर तराई झारेँ, तपाईँ आसाम जानुभयो, म मेघालयतिर पुगेँ, तपाईँ कुटमेरोको बोटभन्दा तल सर्नुभयो, म डाँडा बाँसघारीभन्दा मासतिर घर बनाएँ। तसर्थ तपाईँ र मैले गर्ने चासोकसँगै भएन होला, थिसोकसँगै भएन होला, त्यसैले घर घर मनाइयो। तर जब 2049 सालमा किराँत याक्थुङ चुम्लुङले अब लिम्बूहरूको एउटा चाड चाहिन्छ, त्यो चाड चासोक हो भनेर डिक्लेयर गर्यो। 50 सालको सङ्घीय परिषदको बैठक तेह्रथुमले अब हामीले चाड 3 दिन मनाउने भनेर डिक्लेयर गर्यो। त्यहाँदेखि फेरि हामीले सामूहिकता मनाउन थालेका छौँ। किराँत याक्थुङ चुम्लुङका तत्कालीन 2049 सालमा त्यो चासोक हाम्रो महान चाड हो भनेर निर्णय गर्ने हाम्रा अग्रजहरूलाई फेरि तपाईँको एकचोटि ताली माग्छु म। बल्ल बल्ल आज 31 वर्ष भयो हामीले सामूहिकताको प्रयास गर्दा यतिको बनेको छ। तर दुःख लाग्छ, लिम्बूहरू बीचमा जति बेला पनि ऐक्यबद्धताको खाँचो छ, ऐक्यबद्धता छैन। हिजो हामीले के भन्यौँ, अर्को भनिदिए, बल्ल बल्ल चासोक तङनामको रौनक यति थियो। आज धेरै टिनेजर साथीहरू आउनुभयो, भाइ बहिनीहरू आउनुभयो। हिजो एक दुईजना बुढापाका मात्रै जम्मा हुन्थे। आज यसरी आइरहँदाखेरि गत वर्षदेखि फेरि यो चासोक पनि यो पूर्णिमामा होइन, मङ्सिरको 1 गते हो भनेर फेरि एक थरी लिम्बूले मनाउन थालेको छ। हाम्रो ब्यानरको, हामी बसेको, म बोलिरहेको यो स्टेजको ठ्याक्कै देब्रेपट्टि एउटा ब्यानर छ, हेर्नुहोस्, no Koshi no cable car, no Koshi भनेर हामी आवाज उठाइरहेका छौँ। किराँत याक्थुङ चुम्लुङ लगायत थुप्रै जातीय सङ्गठनहरूले कुरा उठाइरहँदाखेरि हाम्रै केही मान्छेहरू हुन्छ बे, कोशी नै हो बे भन्दै उफ्रेको पाइन्छ। हामीले नो केबल कार भन्दाखेरि केबल कार राख्नै पर्छ, हामीले मुकुमलुङ भन्दाखेरि सेमुक्ति मुक्ति बोक्मा भन्नुपर्ने, हामीले मुकुमलुङ भन्दै गर्दा पाथिभरा नै भन्नुपर्ने।